0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा कुनै लिमिटको आन्सर आउँछ भने त्यो 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटीको फर्म हटाउने, तर कसरी हटाउने भन्दा डेरिभेटिभको एप्लाई गरेर हटाउने मेथडलाई हामी एल हस्पिटल रुल भन्छौँ। यहाँभन्दा धेरै बुझ्नु छैन। अब एल हस्पिटल रुल लगाएर हिसाब गर्न सिक्नु पर्नेछ है। त्यसमा मैले फर्स्ट नम्बरमा एउटा प्रब्लम लिएँ अनि त्यसपछि तपाईँहरूलाई म अरू कुरा गर्दै जान्छु। ल, मेरो प्रब्लम नम्बर 1 छ इभ्यालुएट। इभ्यालुएट भने भ्यालु इभ्यालुएट गर्नुहोस् के को भन्दा limit x tends to 0 e to the power x minus x minus 1 by एक्सको square. यसको लिमिट निकाल्नुहोस् by using L'Hospital rule. L Hospital रुलले के गर्ने भन्छ भन्दा यदि 0 बाई 0 फर्म अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ भने यो युज हुन्छ भन्छ क्या। अहिले हामीलाई दिएको क्वेसन चाहिँ के हो? Limit x tends to 0 e to the power x minus x minus 1 by x square. अब यसो हेरौँ, limit x tends to 0 means substitute the value of x at 0। एक्सको value 0 राख्ने भनेको हो। मलाई सुन्दै जानुहोस्, एक्सको भ्यालु 0 राख्नु भने हो, तर एक्सको ठाउँमा 0 राख्यो भने के हुन्छ? यहाँ रफ गरेर हेर्नु है। एक्सको भ्यालु 0 राख्यो भने इको पावर 0 हुन्छ, माइनस एक्सको ठाउँमा 0 आयो 0 हुन्छ, माइनस 1 हुन्छ बाई 0। इको पावर 0 भने 1, 1 माइनस 1 गर्दा 0, 0 बाई 0 आउँछ। 0 बाई 0 फर्ममा आन्सर निकाल्न पाइँदैन, त्यसलाई इन्डिटर्मिनेन्ट फर्म भनिन्छ। इन्डिटर्माइन्ड फर्ममा आन्सर निकाल्न मिल्दैन भनेको मतलब यो अहिले के छ? 0 बाई 0को फर्ममा छ। त्यसैले तपाईँले सिधै एक्सको ठाउँमा 0 राख्न पाउनु भएन। त्यसो भए एल हस्पिटल रुलले के गर्ने भन्छ त? डेरिभेटिभ गर्दै लानुहोस् अनि त्यसपछि 0 बाई 0 फर्म हटाउनुहोस् भन्छ। अब डेरिभेटिभ गर्ने भनेको मतलब माथिको नि डेरिभेटिभ गर्ने छुट्टै, तलको नि डेरिभेटिभ गर्ने छुट्टै। त माथिको डेरिभेटिभ गर्दा ई टु the power एक्सको derivative e to the power x नै हुन्छ, माइनस एक्सको डेरिभेटिभ 1 हुन्छ र 1को डेरिभेटिभ 0 हुन्छ। यो चाहिँ मैले लेखिनँ, यो 1को डेरिभेटिभ 0 हुन्छ, त्यो मैले लेखिनँ, माइनस 0 हुन्छ नलेखेको, बाई एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ। अब यसो हेर्ने भयो कि त भएन भनेर यो अब फेरि यसो हेर्नुहोस्, एक्सको ठाउँमा 0 राखेर e to the power 0 भने 1, 1 माइनस 1 फेरि 0, तल पनि 2 इन्टु 0 0 भनेपछि फेरि यो पनि के भयो? 0 बाई 0कै फर्ममा भयो। फेरि तपाईँले एक्सको ठाउँमा 0 राख्न पाउनु भएन भनेपछि फेरि एकचोटि अर्को लाइन पनि गर्नु पर्यो। Limit x tends to 0 e to the power एक्सको derivative फेरि गर्नु पर्यो, e to the power x नै हुन्छ, माइनस 1को डेरिभेटिभ 0 हुन्छ, त्यसैले मैले लेखेन, बाई टु एक्सको डेरिभेटिभ 2 मात्रै हुन्छ। अब एक्सको ठाउँमा 0 राख्न पाउनुहुन्छ, किन भन्दा अब 0 बाई 0 हट्यो, इको पावर 0 भने 1, 1 बाई 2। र यसरी आन्सर फाइन्ड गर्ने मेथडलाई नै एल हस्पिटल रुल भनिन्छ। सेकेन्ड नम्बरको question, evaluate, L'Hospital rule use गरेर भनेर लेखेको छ, मैले लेखिनँ। Evaluate limit x tends to 0 ex plus eco power minus x minus 2 cos x by sine square x. ल, यो चाहिँ क्वेसन भयो। यसको भ्यालु निकाल्नु पर्ने छ हामीलाई। इभ्यालुएट भनेर यसको क्वेसन निकाल, यसको भ्यालु निकाल्नु पर्ने छ हामीलाई। यो चाहिँ क्वेसन भयो। अब हामी यसको सोल्युसन गर्छौँ। फर्स्टमा क्वेसनै लेखौँ, limit x tends to 0 ex plus e to the power minus x minus 2 cos x by sine square x। यो क्वेसन छ अरे। मैले तपाईँहरूलाई भनेको छु limit x tends to 0 भनेको एक्सको ठाउँमा 0 राख्नु भनेको हो। तब एक्सको ठाउँमा 0 राख्यो भने यहाँ रफ है, यहाँ रफ हेर्नुहोस्, इको पावर 0 प्लस eco power 0 minus 2 cos 0 हुन्छ माथि, तल कति हुन्छ त? साइन स्क्वायर 0 हुन्छ। अब इको पावर 0 भने 1, इको पावर 0 भने 1, कस 0को भ्यालु 1 हुन्छ भनेपछि 2, 2 1 जाऊ, 2 इन्टु 1 भयो, बाई साइन 0को भ्यालु 0 भनेपछि माथि नि 0, तल बाई तल नि 0 भनेपछि 0 बाई 0 त हाम्रो आन्सर आउन पाउँदैन।
त्यसैले तपाईँहरूले अहिले लिमिटको भ्यालु राख्न पाउनु भएन। किन? किनकि यो अहिले 0 बाई 0को फर्ममा छ। अब गरौँ लिमिट x tends to 0। अब 0 बाई 0 फर्ममा भएपछि के गर्ने? डेरिभेटिभ्स गर्ने। माथिको पनि डेरिभेटिभ गर्ने, तलको पनि डेरिभेटिभ गर्ने। माथिको ई को पावर एक्स छ, त्यसको डेरिभेटिभ ई को पावर एक्स नै भयो, प्लस अब हेर्नुहोस् यहाँ e to the power minus एक्सको derivative, हिजो पनि मैले क्लासमा भनेको थिएँ, e to the power minus एक्सको derivative कति हुन्छ भन्दा माइनस अगाडि आउँछ, ई को पावर माइनस एक्स नै हुन्छ। यो हो डेरिभेटिभ। भनेपछि माइनस ई को पावर माइनस एक्स माइनस कसको डेरिभेटिभ के हुन्छ? माइनस साइन हुन्छ। कसको डेरिभेटिभ? साइन भनेपछि बुझ्नु पर्यो प्लस टू साइन एक्स। कसको डेरिभेटिभ माइनस साइन हुन्छ, त्यो माइनस साइनले यता अगाडिको माइनसलाई प्लस बनाइदियो। अब साइन स्क्वायर एक्स छ तल, फेरि रफ हेर्नुहोस् है, साइन स्क्वायर एक्सको डेरिभेटिभ कति हुन्छ त? टू अगाडि गएर two sine x cos x हुन्छ। त्यसलाई हामीले डाइरेक्ट के लेख्न पाउँछौँ भन्दा साइन टू एक्स भनेर लेख्न पाउँछौँ। यो फेरि क्लियर गर्नु पर्यो कि साइन स्क्वायरको डेरिभेटिभ गर्दा फर्स्टमा पावर रुल एप्लाई भयो, अनि फेरि साइनको डेरिभेटिभ कस भयो। Two sine x cos x भनेको ट्रिगोनोमेट्रीको फर्मुला के हो? साइन टू एक्स हो। त्यसैले मैले यता डाइरेक्ट साइन टू एक्स लेखेको छु। ओके, बुझ्नुभयो? अब फेरि यसो हेर्ने, यसो एक्सको ठाउँमा जिरो राख्ने, जिरो राख्दा फेरि अब के आउँछ हेर्ने। ई को पावर जिरो वान भयो, ई को पावर जिरो वान भयो, वान माइनस वानले जिरो भयो, साइन जिरोको भ्यालु जिरै हुन्छ, तल पनि साइन छ, साइन जिरोको भ्यालु जिरै हुन्छ। भनेपछि त्यसको मतलब के हो? माथि जिरो तल पनि जिरो नै हुन्छ। भनेपछि सिधै अब फेरि तपाईँले भ्यालु राख्नुभयो भने यो जिरो बाई जिरोकै फर्ममा छ। त्यसै कारणले गर्दा तपाईँले भ्यालु राख्न पाउनु भएन, फेरि डेरिभेटिभ गर्नु पर्यो। जबसम्म तपाईँले भ्यालु राख्न पाउनुहुन्न तबसम्म डेरिभेटिभ गरिराख्ने हो। फेरि डेरिभेटिभ गरौँ। ई को पावर एक्सको डेरिभेटिभ ई को पावर एक्स, ई को पावर माइनस एक्सको डेरिभेटिभ माइनस अगाडि जान्छ, प्लस भयो, e to the power minus x नै, प्लस साइनको डेरिभेटिभ कस हुन्छ, two cos x by sine two x। फेरि बुझ्नुहोस्, साइन टू एक्सको डेरिभेटिभ के हुन्छ? टू अगाडि आउँछ अनि कस टू एक्स हुन्छ, टू कस टू एक्स। अब तपाईँले यसो सोच्नुहोस्, अब यहाँ भ्यालु राख्दा जिरो बाई जिरो आउँछ कि आउँदैन हेर्नुहोस्। जिरो बाई जिरो आउँदैन, किन भन्दा काहीँ पनि माइनस छैन, कुनै पनि काटिन्न, त्यसैले तपाईँले भ्यालु राख्न पाउनुभयो। ई को पावर जिरो प्लस ई को power zero plus two cos zero by two cos two into zero भने जिरै भयो। अब यसलाई मिलाएर लेख्नुभयो भने ई को पावर जिरो वान भयो, फेरि ई को पावर जिरो वान भयो, कस जिरोको भ्यालु वान हो, टू वान जा टू भयो, बाई फेरि टू इन्टु वान भयो, भनेपछि फोर बाई टू भयो, which is two. अब अर्को एउटा गरौँ है न्युमेरिकल क्वेसन। तपाईँहरूलाई अब लगभग लगभग हुन हुन लागिसकेको छ, यस्तै यस्तै हुने हो सबैमा, त्यही डेरिभेटिभ गर्दै जाने हो। डेरिभेटिभ जान्नुभयो, राम्रैसँग जान्नुभयो, डेरिभेटिभलाई कन्फ्युज भयो, फेरि एल हस्पिटल रुलमा पनि त्यसको कन्फ्युज हुन सक्छ। Limit x tends to zero, अब कुन चाहिँ गरौँ भने x minus sine x dot cos x by एक्सको cube. अब यसको सोल्युसन गरौँ है। यसो हेरौँ, एक्स टेन्स टु जिरो भनेको एक्सको ठाउँमा जिरो राख्नु भने हो, राख्ने कि नराख्ने भनेर चाहिँ सोच्नु पर्यो तपाईँहरूले। राख्ने कि नराख्ने कसरी थाहा पाउने? त्यहाँ एक्सको ठाउँमा जिरो राख्नुहोस्, अनि माइनस फेरि साइन जिरो कस जिरो हुन्छ, बाई जिरोको क्युब हुन्छ। भनेपछि जिरो साइन जिरोको भ्यालु जिरो बाई जिरो भएर जिरो बाई जिरो आउँछ, भनेपछि जिरो बाई जिरो त आन्सर आउन पाउँदैन। त्यसैले तपाईँले यत्तिकैमा भ्यालु राख्न पाउनु भएन। अथवा तपाईँले सिधै बुझ्नुहोस्, इक्जाममा आउँदाखेरि सिधै भ्यालु राख्ने गरी चाहिँ आउँदैन, त्यहाँ डेरिभेटिभ गरेर मात्रै भ्यालु राख्न पाउँछ। अहिले यो जिरो बाई जिरोको फर्ममा छ, त्यसैले तपाईँले अहिले भ्यालु राख्न पाउनु भएन, एकचोटि डेरिभेटिभ गर्नु पर्यो। अब मलाई भन्नुहोस्, एक्सको डेरिभेटिभ वान हो भनेर, माइनस, अब यो पछाडिपट्टि चाहिँ के छ त? यसमा you into भीको फर्मुला लाउनु पर्यो। यहाँ इन्टु हो नि त साइन र कसको बिचमा, त्यही भएर you into भीको फर्मुला डेरिभेटिभको त्यसलाई यु मान्न पर्यो। साइन एक्स जस्ता तस्तै कसको डेरिभेटिभ माइनस साइन एक्स, फेरि प्लस फर्मुलाको प्लस, फेरि कस जस्ता तस्तै साइनको डेरिभेटिभ फेरि कस। तल एक्स क्युब छ, एक्स क्युबको डेरिभेटिभ थ्री एक्स स्क्वायर। डेरिभेटिभ गर्दा पावर अगाडि आउँछ, पावरबाट वान सब्ट्र्याक्ट हुन्छ। अब फेरि एकचोटि यसलाई हल्का सिम्प्लिफाई गरौँ है। Limit x tends to 0, one minus bracket छँदैछ, कस इन्टु कस भनेको कस स्क्वायर एक्स हो, माइनस साइन इन्टु साइन भनेको साइन स्क्वायर एक्स हो, बाई थ्री एक्स स्क्वायर। यो माथिको ब्राकेटभित्रको फर्मुला छ ट्रिगोनोमेट्रीमा, 10 क्लासतिरै पढ्नुभयो, तैपनि अहिले फेरि सम्झौँ। Cos square minus sine square भनेको कस टु एक्सको फर्मुला हो। यति सारे। अब तपाईँले यसो एक्सको ठाउँमा जिरो राख्न विचार गर्नुहोस्। वानको वान भयो। अब यो एक्सको ठाउँमा जिरो राख्नुभयो भने कस जिरोको भ्यालु वान हुन्छ। वान माइनस वान भनेपछि माथि जिरो भइहाल्यो है, माथि जिरो भयो। तल पनि एक्सको ठाउँमा जिरो राख्नुभयो भने तल पनि जिरै हुन्छ। भनेपछि यो अझैसम्म के छ? जिरो बाई जिरोको फर्ममै छ। भनेपछि तपाईँले फेरि यत्तिकै भ्यालु राख्न पाउनु भएन, फेरि वान स्टेप बढी गर्नु पर्यो। लिमिट एक एक्स टेन्ड्स टु जिरो। अब फेरि मैले डेरिभेटिभ गरेपछि वानको डेरिभेटिभ जिरो लेखिन, कसको डेरिभेटिभ माइनस साइन, यहाँ अगाडि माइनसै छ भनेपछि प्लस हुने भयो, टु अगाडि आयो, sine two x by derivative गरेँ सिक्स एक्स भयो। डेरिभेटिभ गर्दा पावर अगाडि आयो, पावरबाट वान सब्ट्र्याक्ट भयो, त्यसैले के भयो त? टु अगाडि गयो, थ्री टू जा सिक्स भयो, एक्स भयो। अब एक लाइन गर्छु। अब फेरि हेर्नुहोस्, यसो एक्सको ठाउँमा जिरो राख्नुहोस्, साइन जिरो हुन्छ यहाँ माथि, साइन जिरोको भ्यालु जिरो हो क्यालकुलेटरमा। यो जिरो भयो, तल पनि सिक्स इन्टु जिरो भने जिरो भयो, फेरि पनि यो जिरो बाई जिरोकै फर्ममा छ। भनेपछि अझै एकचोटि डेरिभेटिभ गरौँ। अझै एकचोटि डेरिभेटिभ गर्दा यो साइनको डेरिभेटिभ कस हुन्छ, टु अगाडि जान्छ, टु टू जा फोर भयो, साइनको डेरिभेटिभ कस टु एक्स भयो बाई सिक्स एक्सको डेरिभेटिभ सिक्स मात्रै भयो। अब तपाईँले भ्यालु राख्न पाउनुहुन्छ, भ्यालु राख्नुहोस्। लिमिट, ए लिमिट राख्नु परेन, अब सिधै भ्यालु राख्नुहोस्। कति हुने भयो भ्यालु राख्दा? अब four into cos zero by six, cos जिरोको भ्यालु वान हो, फोर बाई सिक्स भनेको टू बाई थ्री हो। लिमिट अब इन्फिनिटीवाला है, limit x tends to infinity three x square minus five by two x cube plus four x plus three। Question यस्तो छ। अब तपाईँले बुझ्नु पर्यो यो क्वेसन, यो एक्स टेन्ड्स टु इन्फिनिटीको मतलब हो एक्सको ठाउँमा इन्फिनिटी राख्नुहोस् भनेपछि एक्सको ठाउँमा इन्फिनिटी राख्नुहोस्, माथि पनि इन्फिनिटी तल पनि इन्फिनिटी, भनेपछि यो इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा छ। इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो भने हामीले एल हस्पिटल रुल एप्लाई गर्ने, कि जिरो बाई जिरो आउँदा एल हस्पिटल रुल एप्लाई गर्ने, कि त इन्फिनिटी बाई इन्फिनिटी आउने ठाउँमा एल हस्पिटल रुल युज गर्ने। त एल हस्पिटल रुलले के भन्छ त? डेरिभेटिभ गरिदिने भन्छ। अब यो माथिको three x square minus five छ नि, यसको डेरिभेटिभ गर्ने। थ्री एक्स स्क्वायरको डेरिभेटिभ सिक्स एक्स। कसरी? यो स्क्वायर अगाडि आयो, पावर अगाडि आउँछ, पावर रुलले पावर अगाडि आयो, थ्री टू जा सिक्स, अनि पावरबाट वान सब्ट्र्याक्ट भयो, सिक्स एक्स मात्रै। त्यस्तै तलको नि डेरिभेटिभ गर्ने। अब फेरि यो थ्री अगाडि गयो, six x square plus four equals to limit। अब यसो हेरौँ, फेरि इन्फिनिटी बाई इन्फिनिटीकै फर्ममा छ। एक्सको ठाउँमा इन्फिनिटी राख्ने बित्तिकै माथि पनि इन्फिनिटी तल पनि इन्फिनिटी, त्यसैले फेरि एकचोटि डेरिभेटिभ गर्छु। एकचोटि डेरिभेटिभ गर्दा सिक्स एक्सको डेरिभेटिभ सिक्स, सिक्स एक्स स्क्वायरको डेरिभेटिभ टुवेल्भ एक्स, यहाँ फोर छ नि, यो फोरको डेरिभेटिभ प्लस जिरो हुन्छ, यो प्लस जिरो लेखिराख्नु परेन। अब चाहिँ यो इन्फिनिटी बाई इन्फिनिटी आउँदैन, किन भन्दा माथिबाट एक्स हटिसक्यो, माथिबाट एक्स हटेपछि माथि भ्यालु राख्न परेन, एक्सको भ्यालु नराखेपछि इन्फिनिटी बाई इन्फिनिटी नआउने भयो। Six by infinity, six by infinity भनेको जिरो हो।
ल, हामी त next question, limit x tends to 1, 1 minus 2x plus x square by 1 plus log x minus x, यो क्वेसन छ। अब यसको सोल्युसन गरौँ। अब हामीले बुझ्नु पर्यो, लिमिटमा 0 by 0, infinity by infinity आउने हो कि होइन। Limit x tends to 1, 1 minus 2x plus x square by 1 plus log x minus x। त अब यसलाई हामी के गर्छौँ? Limit x tends to 1 छँदैछ। यसो हेरौँ त, यो के हुन्छ? एक्सको ठाउँमा वान राख्यो भने माथि जिरो हुन्छ। तल पनि एक्सको ठाउँमा वान राख्यो भने तल पनि जिरो हुन्छ। यो जिरो बाई जिरोकै फर्ममा छ। त्यसैले तपाईँले के गर्न पाउनु भएन? अहिले भ्यालु राख्न पाउनु भएन। कहिले राख्ने त भन्दा यो जिरो बाई जिरो नआउने भएपछि राख्ने। त्यसको लागि माथिको डेरिभेटिभ गरौँ। वानको डेरिभेटिभ जिरो हो, लेख्दिनँ। माइनस छ। टु एक्सको डेरिभेटिभ टू मात्रै भयो। एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स भयो। बाई वानको डेरिभेटिभ जिरो भयो। लग एक्सको डेरिभेटिभ वान बाई एक्स भयो। माइनस एक्सको डेरिभेटिभ वान भयो। अब यसो हेरौँ, एक्सको ठाउँमा वान राखेर, एक्सको ठाउँमा वान राख्ने हो भने फेरि यो जिरो बाई जिरै आउँछ। माथि पनि जिरो आउँछ र तल पनि जिरो आउँछ। त्यसैले तपाईँले फेरि अहिले भ्यालु राख्न पाउनु भएन। फेरि एकचोटि डेरिभेटिभ गर्ने। त डेरिभेटिभ गर्दा माइनस टूको डेरिभेटिभ जिरो हुन्छ। कन्सट्यान्ट मात्रै छ भने त्यसको डेरिभेटिभ जिरो। एक्स छैन भने, एक्स नभएको टर्मको जे भए पनि जिरो। माइनस टूको डेरिभेटिभ जिरो भयो, टु एक्सको डेरिभेटिभ टू मात्रै भयो। बाई वान बाई एक्सको डेरिभेटिभ वान बाई एक्स। रफ हेर्नुहोस् है, वान बाई एक्स भनेको खासमा एक्सको पावर माइनस वान हो। डेरिभेटिभ गर्दा पावर अगाडि जान्छ, पावरबाट वान घट्छ। भनेपछि माइनस एक्सको पावर माइनस टू रहेछ है त। यसलाई minus one by x square भनेर लेख्दा नि हुन्छ। भनेपछि वान बाई एक्सको derivative minus one by x square हुँदो रहेछ। अनि वानको डेरिभेटिभ जिरो भयो, लेख्नु परेन। अब एक्सको ठाउँमा वान राखौँ। एक्सको ठाउँमा वान राख्दा two by minus one by one, minus two answer। अर्को क्वेसन छ, इभ्यालुएट। इभ्यालुएट भने भ्यालु फाइन्ड गर्नुहोस्। के को भ्यालु फाइन्ड गर्नुहोस् भन्दा limit x tends to zero log x by log cot x है त। लगै लग छ माथि पनि, log x by log cot x। त अब यसको हामीलाई इभ्यालुएट गर्नुपर्ने छ भ्यालु। अब हेर्नुहोस्, लग जिरोको भ्यालु कति हो? लग जिरोको भ्यालु अनडिफाइन्ड हो, इन्फिनिटी। तपाईँको क्यालकुलेटरमा हान्नुभयो भने लग जिरो भने अनडिफाइन्ड आउला त्यहाँ है। अनि फेरि कट जिरोको भ्यालु के हो नि? फेरि कट जिरोको पनि लग कट जिरो हान्नुहोस्, त्यो पनि इन्फिनिटी आउँछ। त्यो इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा छ अहिले यो। त्यसैले तपाईँले सिधै एक्सको ठाउँमा जिरो राख्न पाउनु भएन। त्यसो भए के गर्ने? एल हस्पिटल रुल युज गर्ने। त एल हस्पिटल रुलले के गर्छ त? डेरिभेटिभ गर्छ। माथि लग एक्स छ, लग एक्सको डेरिभेटिभ वान बाई एक्स। त्यस्तै गरी तल के छ? लग कट एक्स छ। बुझ्नुभयो? लग कट एक्स छ। फेरि लग कट एक्सको डेरिभेटिभ के हुन्छ त भन्दा, यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोस् है, यो त रफ गरिदिन्छु यसको म फेरि। जस्तै derivative of log cot x, यसको डेरिभेटिभ गर्नु छ भने हामीले के गर्नुपर्ने हुन्छ? लगभित्र कट एक्स भएको हुनाले तपाईँले तल डी कट एक्स बनाउनु पर्ने हुन्छ र त्यसलाई क्यान्सल गर्न d cot x by dx गर्नुपर्ने हुन्छ। त्यही भएर लगको derivative one by x, x भन्ने ठाउँमा कट एक्स भयो भएर कट एक्स इन्टु फेरि कटको डेरिभेटिभ कति हो त? कटको derivative minus cosec square x हुन्छ। बुझ्नुभयो त? भनेपछि तपाईँले अब त्यसको derivative one by cot x into minus cosec square x भनेर लेख्नु पर्यो है त। लेखौँ है त अब। भनेपछि लग कट एक्स भनेको one by cot x into minus cosec square x हुने रहेछ। ल, यसैलाई हल्का एरेन्ज गरौँ त्यो फ्रेक्सनहरूलाई। Limit x tends to zero, त्यसलाई माथि लैजाऊँ त, कति हुँदो रहेछ? वान बाई एक्स भइहाल्यो, कट एक्स माथि गयो, कट एक्स भयो, अनि अगाडि माइनस पनि छ, माइनस राखिदिउँ। वान बाई कोसेक भनेको साइन स्क्वायर हो।
हल्का यसलाई फेरि ट्रिगोनोमेट्रीको रुलहरू युज गरिदिउँ त कति हुन्छ? Minus one by x, cot भनेको cos by sine into sine square x भनेपछि कति भयो त? Limit x tends to zero, अब एउटा साइन काट्यो, साइन इन्टु कस भयो होला है। ल, minus sine x into cos x by x। र अझै म माथि हेर्नुहोस् त, साइन एक्स इन्टु कस एक्सको अगाडि टू भइदिएको भए के हुन्थ्यो? साइन टू एक्सको फर्ममा जान्थ्यो। त्यही भएर मैले के गरिदिन्छु? Two sine x cos x गरिदिन्छु, माथि पनि तल पनि टु एक्स गरिदिन्छु। यो चाहिँ मैले किन गरेको? माथि फर्मुलाको फर्मेटमा लानलाई इजी हुन्छ भनेर है। टु नथपिकन गरे पनि हुन्थ्यो, त्योभन्दा यो सजिलो हुन्छ भनेर। साइन टु एक्स हुन्छ बाई टु एक्स। बुझ्नुहोस् है, two sine x into cos x भनेको साइन टु एक्स हो। Two sine x cos x भनेको साइन टु एक्स हो। त्यसैले मैले यहाँ टु तलमाथि नै थपेँ। यो तलमाथि नै टु चाहिँ मैले आफैले इन त माथि नै मल्टिप्लाई गरिदिएको, तल नै मल्टिप्लाई गरे टूले है। बुझ्नुहोस् है, बुझ्नुहोस्, तलमाथि नै टूले मल्टिप्लाई गरेको। अब two sine x cos x भयो, यसलाई साइन टु एक्स लेखेँ, तल टु एक्स छ। अब यसो हेरौँ, भ्यालु राख्दा मिल्छ त अब भनेर यसो हेर्दाखेरि साइन जिरो भने जिरो, टु इन्टु जिरो भने नि जिरो, फेरि पनि जिरो बाई जिरोकै फर्ममा भयो। त्यसैले के गर्न पाएन? यसमा फेरि भ्यालु राख्न पाउनु भएन। फेरि एकचोटि डेरिभेटिभ गर्ने, limit x tends to zero, sine two एक्सको derivative two अगाडि आयो, cos two x by two एक्सको derivative two. यो टू र यो टू क्यान्सल भयो। अब तपाईँले जिरो बाई जिरो हुँदैन, त्यसैले भ्यालु राख्नु पाउनुभयो। माइनस कस जिरो भयो, कस जिरोको भ्यालु वान हो भनेपछि आन्सर चाहिँ भयो माइनस वान।